नमस्कार, त्रिवेणी सामुदायिक टेलिभिजनको कार्यक्रम त्रिवेणी टकमा यहाँलाई स्वागत छ। साथमा छु म कृष्ण ढकाल। हामीले कार्यक्रम त्रिवेणी टकमा रहेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ जसले समाज परिवर्तनका लागि, समाज रूपान्तरणका लागि आफ्नो क्षेत्रबाट योगदान पुर्याइरहेका छन्। ती र त्यस्ता व्यक्ति र संस्थासँग नेतृत्व गर्ने व्यक्तिसँग हामी कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी त्यस्ता व्यक्तिसँग कुराकानी गर्छौँ जसले समाज रूपान्तरणका लागि, समाज परिवर्तनका लागि संवाहकका रूपमा रहेर आफ्नो क्षेत्रबाट लागिरहन्छ। विशेष गर्दा कला साहित्यको क्षेत्रबाट आफ्नो क्षेत्रबाट समाज रूपान्तरणमा लागिरहनु भएको छ। त्यस्ता व्यक्तिसँग आज हामी साहित्यसँग सम्बन्धित रहेर कुराकानी जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ साहित्यकारद्धय ऋषिराम भूषालजी हुनुहुन्छ, त्यस्तै गरी मुरारी पराजुली हुनुहुन्छ। उहाँसँग कुराकानीलाई अगाडि बढाउने कोसिस गर्दैछु। म दुवैजना गुरुहरूलाई नमन गरेँ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ ऋषि सर?
ठिक छ।
ठिकै छ।
अहिले यो साहित्य क्षेत्रबाट यहाँहरू अगाडि बढिरहँदा म मुरारी सरलाई सोधेँ, वास्तवमा साहित्य के रहेछ, साहित्यले मानिसलाई के दिँदो रहेछ सर?
साहित्य भनेको यो जीवनको एउटा अनुराग हो। जीवन पूर्ण हुनका लागि खाने, लाउने, एउटा बास बस्ने अथवा उसका अन्य जुन चाहिँ आवश्यकताहरू हुन्छन् ती आवश्यकताहरूको पूर्तिका साथसाथै साहित्य भनेको पनि यस्तो एउटा तत्त्व हो जो मान्छेका जीवनमा अपरिहार्य हुन्छ र त्यो साहित्य उसँग चाहिँ मिसिसकेपछि त्यसले जीवनको पूर्णता प्राप्त गर्छ अथवा त्यो जीवन पूर्णतातर्फ उन्मुख हुन्छ। पूर्ण त हुँदैन, तर पूर्णता जीवनको एउटा यस्तो पाटो हो जसले जीवनलाई पूर्णतातिर लैजानका लागि महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ।
जीवनको एउटा पाटो। ऋषि सर, तपाईँ के यो साहित्यले जस्तो जीवनलाई महत्त्वपूर्ण दिन्छ, समाज रूपान्तरण परिवर्तनमा साहित्यको चाहिँ कस्तो भूमिका हुँदो रहेछ, के गर्दो रहेछ साहित्यले?
समाज परिवर्तनको लागि अब त्यो सामान्यतया त्यो समाजलाई परिवर्तन गर्ने भनेको कि त प्रविधिले गर्छ या त सिधै त्यो परिवर्तनको एउटा अभियान राजनीतिले चलाउँछ। यिनीहरूले खास चलाउने हुन्। र साहित्य भनेको संस्कृतिसँग गाँसिएको चिज हो र त्यसले त्यो समाजको जुन परिवर्तन, समाजको रूपान्तरण छ अथवा समाजको परिष्करण भनौँ, परिष्कार गर्दै लैजाने कुरो, त्यसको त्यो मनोभावना तयार गर्ने काम गर्छ। त्यो यो गरौँ भनेर आह्वान गर्ने काम त्यो राजनीतिले गर्छ। नारा उसको हुन्छ, साहित्यको त्यो नारा हुँदैन, त्यसको भावना हुन्छ। त्यसलाई विभिन्न ढङ्गबाट मान्छेको मनोभावसँग, मान्छेको संस्कारसँग, मान्छेको संस्कृतिसँग त्यो मिलाएर त्यो कलात्मक अभिव्यक्तिको माध्यमबाट त्यो समाज रूपान्तरणको लागि सकारात्मक मनोभाव बनाउने काम साहित्यले गर्छ।
भनेपछि नीति निर्माण राजनीतिले गर्ने भयो, समाजलाई चाहिँ एउटा डोरीमा बाँध्नलाई चाहिँ।
त्यो अब त्यही भनौँ न, राम्रो साहित्य, त्यो राम्रो किसिमको साहित्य अध्ययन गरेका नेताहरू छन् भने उनीहरूको त्यो नीति निर्माण गर्ने त्यो कार्य पनि प्रभावित हुन्छ, होइन? तर के छ भने सिधै तैँले यस्तो गर, तैँले यस्तो नगर, यो कुरा नीतिशास्त्रले गर्छ, होइन, राजनीतिशास्त्रले गर्छ। साहित्यले चाहिँ मनोभावना दिन्छ। तिनै नेताहरू पनि राम्रो साहित्य पढेका नेताहरू हामीले अलि हेऱ्यौँ, अध्ययन गर्दै गयौँ भने राम्रो साहित्य पढेका नेताहरू साह्रै माथिल्लै कोटिका नेताहरू छन्, चाहे नेपालको भनौँ चाहे बाहिरपट्टिको पनि। त्यो साहित्य संस्कृतिबाट बाहिर गएर कुनै नेतृत्व भन्ने कुरा हुँदैन। त्यसैले यसले गर्ने भनेको सांस्कृतिक क्षेत्रबाटमा आबद्ध रहेर अनि त्यसले मान्छेको मनोभावनालाई परिवर्तन गर्ने, मनोभावनामा त्यो एउटा नयाँ परिष्कार गर्ने र मान्छेलाई एक किसिमको बडा उच्चतम किसिमको एउटा सन्तुष्टि, होइन, एउटा आनन्द प्रदान गर्ने काम पनि यो साहित्यको।
भनेपछि समग्र भन्दा एउटा योजना बनाउनलाई साहित्यले ठुलो भूमिका खेल्छ।
योजनामा पनि काम गर्छ। त्यो सबै त्यो राजनीतिकै गतिविधिहरूसँगै मात्रै परिवर्तन भन्ने बित्तिकै जस्तो 62देखि अहिलेसम्म के के भयो भन्दाखेरि यो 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 भनेर त्यो सरकारले गरेका कुराहरूको हामीले जुन सूची दिन सकिन्छ नि, साहित्यमा त्यो यसले यो गरे, यसले यो गरे त्यति सजिलोसँग हुँदैन। तर पनि त्यसको त्यो पृष्ठभूमि, त्यसको मनोभाव त यसले बनाइराखेका हुन्छ, होइन? अब यो धरणीधर कोइरालाले 1975 सालमा भनेपछि आजभन्दा 101 वर्ष अगाडि जाग जाग अब जाग न जाग लाग उन्नति विषय अब लाग दार्जिलिङबाट बसेर लेखेका थिए र त्यसले नेपालमा एउटा जागृति ल्याउनलाई महत्त्व दिएको थियो। 46 सालको आन्दोलनमा भाषण गर्ने नेताहरूले भूपी शेरचनको त्यो एउटा श्लोक पटक पटक दोहोऱ्याएको, जो साहित्यिक होइनन्, अध्येता हुन् तर साहित्यकार होइनन्, तिनीहरूले के अरे यो हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए भन्ने त्यो सबैले गाउँथे, होइन? त्यो यदि त्यसरी त्यो राजनीतिक गतिविधिलाई अगाडि लैजानको लागि त्यसले ऊर्जाको रूपमा काम दिन्थ्यो। र श्याम तमोटको त्यो गीत गाउँ गाउँबाट उठ, मैले त्यो 35 सालमा सुनेको गीत हो त्यो।
बस्ती बस्तीबाट।
त्योभन्दा 1-2 वर्ष अगाडि नै सायद त्यो तयार भइसकेको थियो। र अहिले पछिसम्म पनि त्यो हाम्रो जीवनको एउटा ऊर्जाको एउटा बडो राम्रो स्रोत भइराखेको छ साहित्यले गर्ने। यी त केही केही एकदम ट्याक्क ट्याक्क अगाडि आन्दोलनमा देखिएका चिजहरू, साहित्यका सबै कुरा आन्दोलनमा देखिँदैनन्। साहित्य खालि एउटा बाहिरी राजनीतिक आन्दोलनको विषय मात्रै होइन, त्यो यो मान्छेको मनोभाव, मान्छेको सामाजिक जीवन, रहन सहन, मान्छेका आपसी सम्बन्धहरूका सूक्ष्म कुराहरूलाई साहित्यले व्यक्त गर्छ, राजनीतिले त्यसलाई व्यक्त गर्न सक्दैन। यी कुराहरूबाट समाज परिवर्तनलाई मद्दत गर्छ। यो स्थूल विषयभन्दा पनि सूक्ष्म विषयबाट बढी जान्छ।
म मुरारी सरलाई अलिकति सोध्न, यहाँले मुक्तकको बारेमा पनि आफै पिएचडी गर्नुभएको छ होइन, डक्टर हुनुभएको छ। यो मुक्तकले पनि समाजलाई कस्तो परिवर्तन ल्याउन चाहिँ अहम भूमिका खेल्दो रहेछ?
यो मुक्तकले मात्रै होइन, समग्र साहित्यले नै समाजलाई परिवर्तनका लागि, समाजको रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
साहित्य मुक्तक कविताले पनि
अहिले भर्खर पनि ऋषि सरले यसका केही पक्षहरूलाई उद्घाटन गर्नुभयो।
औलाउनु भयो।
अब यो के छ भन्दाखेरि राजनीतिदेखि लिएर अन्य विषयहरू यी वस्तुगत विषयका रूपमा हुन्छन्। साहित्य भनेको यो भावगत विषय हो है, यो भावलाई उच्छलन गर्ने चिज हो। तपाईँको राजनीतिले, अर्थले, समाजले एउटा वस्तुगत तथ्यलाई लिएर हुन्छ, त्यसलाई कलात्मक रूपमा चाहिँ यसले भनिरहेको हुन्छ र मान्छेलाई झङ्कृत गर्ने चाहिँ काम साहित्यले गरिरहेको हुन्छ। ती साहित्यका विविध विधाहरू हुन्छन्, उपविधाहरू हुन्छन्, तिनका विभिन्न प्रकारहरू हुन्छन्। त्यसमध्ये मुक्तक भनेको कविता विधाको एउटा प्रकार हो है।
एउटा
अनि यो के भन्दाखेरि यो सानो खालको कविता हो, यो पुन्टे कविता हो यो है। अब कविता त महाभारत जस्ता त्यत्रा ठुला ठुलो आयामका पनि चाहिँ कविता हुन्छन्। तपाईँको मुनामदन भन्ने त्योभन्दा सानो हो, तर अहिले हाम्रो चाहिँ बजारमा चलिरहेको फुटकर कविताभन्दा ठुलो है, एउटा पुस्तकाकारको चाहिँ नि त्यो, र एक दुई पेजमा चाहिँ छापिने कविता। अब त्यो एक दुई पेजमै 10-15वटा चाहिँ अटाउने मुक्तक, यी कविताका विविध प्रकार हुन्। हाम्रो के हुन्छ भन्दाखेरि एउटा गोष्ठीमा, एउटा कार्यक्रममा ठुला ठुला रचनाहरू, यी रचनाहरू के हुन्छ भन्दाखेरि जम्मै मञ्चमा श्रवण गरेर अथवा सडकमा हिँड्दै हिँड्दै सुनेर त्यसलाई ग्रहण गर्न गाह्रो हुन्छ। तर यो मुक्तक भन्ने कविता कस्तो हुन्छ भने तपाईँको एउटा कार्यक्रममा सजिलैसँग धेरै मुक्तकहरू चाहिँ वाचन गर्न सकिन्छ। एउटा कुनै राजनीतिक कार्यक्रम छ, त्यहाँ चाहिँ राजनीतिका बारेमा थुप्रा कुराहरू भइरहेका छन्, त्यहाँ छुस्स एउटा मुक्तक चाहिँ घुसाउन मिल्छ। त यसले के प्रभाव पार्छ र यसले के दिइरहेछ भन्दाखेरि तपाईँको यो पछिल्लो 62-63कै आन्दोलनकै कुरा गरौँ, तपाईँको त्यतिखेर आन्दोलनलाई उठान गर्नका निमित्त कसो कसो हाम्रो राजनीतिक नेतृत्वमा एक खालको एउटा के जनताको चाहिँ वितृष्णा जस्तो थियो। नेताहरूलाई उतार्यो, उनीहरूका कुरा सुन्न कसो कसो अप्ठ्यारो माने जस्तो, झन्झट माने जस्तो, किनभने त्यहाँ एउटा विकृतिको चरण हामीले पार गरेका थियौँ। त त्यो बेलामा चाहिँ ठक्क यस्ता छोटा खालका यस्ता पुन्टे कविताहरू चाहिँ त्यहाँ स्वाट्ट स्वाट्ट दिँदाखेरि त्यो समग्रमा त्यो कार्यक्रम चाहिँ नि आकर्षक हुन्थ्यो र तिनै ती राजनीतिज्ञहरूलाई पनि त्यो धोइ पखाली गर्थ्यो कि ती हाम्रा छोटा पुन्टे कविताहरूले।
राजनीतिलाई नै समान्तर मानेर कविताहरूले
त्यसो हुँदाखेरि र स्वाभाविक रूपमा चाहिँ नि तपाईँको हरेक आन्दोलनमा अथवा विचारको एउटा चाहिँ नि यात्रामा साहित्यले चाहिँ नि ठुलो योगदान गरेका हुन्छ। वास्तवमा विचारको सम्प्रेषण त्यसैले गरेका हुन्छ। त्यसो भएको भएर त्यो कुनै आन्दोलन अथवा कुनै राजनीतिक घटनाको परिवर्तनका लागि त्योभन्दा अगाडि लेखिएको साहित्य 50 वर्ष 100 वर्ष अगाडि लेखिएको अथवा त्योभन्दा नि अझै बढ्ता अघि लेखिएको त्यो साहित्यले त्यो समाजलाई डोराइरहेको हुन्छ, त्यो आन्दोलनलाई, त्यो क्रान्तिलाई चाहिँ डोराइरहेको हुन्छ। त्यसो हुँदाखेरि मुक्तक पनि एउटा साहित्यको एउटा प्रकार हो, पाटो हो।
एउटा पाटो।
त्यसो हुँदा यसले पनि स्वाभाविक रूपमा चाहिँ हाम्रो समाजलाई डोराएर हिँडिरहेको छ। परिवर्तनका ठाउँमा चाहिँ यसले आफ्नो ठाउँबाट योगदान दिइरहेको छ।
अब यो साहित्य अमर पनि रहिरहन्छ। जस्तै अग्रज अथवा अघिल्लो साहित्यकारहरूले जुन साहित्य रच्छन् र अहिलेका नवोदित साहित्यकारहरू छन्, यो के पाउनुहुन्छ तपाईँले? अहिलेका नवोदित साहित्यकारहरूले सिक्नुपर्ने अग्रजबाट साहित्यको क्षेत्रमा तपाईँ केही देख्नुहुन्छ त्यस्तो?
होइन, एकदम स्वाभाविक रूपमा यो हामीले अग्रज साहित्यकार नेपाली परिप्रेक्ष्यमा भन्छु मैले, हाम्रा अग्रज साहित्यकारहरूको जुन एउटा गुरु गम्भीरता थियो नि, त्यो चाहिँ अहिले अलि खस्केको, रासोन्मुख है, एकदम सस्ता बजारिया कुराहरूमा चाहिँ चाँडै प्रभावित हुने र त्यो एकैछिनको लागि वाइ वाइ बटुल्ने, त्यसले दीर्घकालीन रूपमा प्रभाव पार्ने, समाजलाई डोर्याउने कुरामा भन्दा पनि एकैछिनको बसाइमा चाहिँ नि झिर्लिक्क हुने त्यो खालको प्रवृत्ति चाहिँ अलि बढी सलबलाइरहेको देखिन्छ। यसले चाहिँ समाजलाई जुन गतिमा चाहिँ डोर्याउन पर्ने हो, फाइदा दिन पर्ने हो, त्यो चाहिँ दिँदैन। त्यसो हुँदाखेरि हाम्रा अग्रजहरूको जुन गम्भीरता थियो, ओजन थियो, त्यो चाहिँ अलि ह्रास भइरहेको हो कि, त्यसलाई अलि राम्रोसँग समेल्न नसकेको, त्यसलाई फलो गर्न नसकेको हो कि, त्यस्तो चाहिँ फिल चाहिँ हुन्छ।
ओजन त गम्भीरता नयाँ पुस्ताले क्याच गर्न सकेन। ऋषि सर के भन्नुहुन्छ, तपाईँ अग्रज पनि हुन्छ, यो अग्रज साहित्यकारहरूले आफूले सिकेका कुरा अथवा जानेको कुरो तल्लो पुस्तालाई हस्तान्तरण गर्न सकेनन् या तल्लो पुस्ता सरले भने चाहिँ, राज सरले भने चाहिँ यो खरेको बाढी जस्तो साहित्य भयो, यसले थेग्न सक्दैन कि के भन्नुहुन्छ यो?
अब त्यो अलिकति समय पनि फरक थियो होला। अग्रज भन्नाले हामीले कहिलेको हेरौँ, देवकोटा, लेखनाथ, बालकृष्ण समहरू हुँदाखेरिको भनौँ होइन, तिनीहरूकोलाई हेर्दाखेरि नेपाली साहित्य भर्खर निर्माण हुँदै गरेको अवस्था थियो कि यो एकदम भाषालाई थापित गर्नु पर्यो, यहाँ आफ्नो साहित्य हुनु पर्यो, ल बनाम भन्ने किसिमको थियो र उनीहरू त्यसैमा लागे। र सबभन्दा ठुलो कुरो उनीहरूको राम्रो भनेको सबै सम्पन्न थिएनन्, जम्मैलाई एकदम प्रशस्त पुग्दो थिएनन् सबैजना होइन। बालकृष्ण शर्मालाई राम्रै पुगेको थियो, देवकोटा पनि पुग्ने मान्छे नै हुन्, उनले आफूले व्यवस्थापन गर्न अलि सकेनन्। तर कतिपय हृदय चन्द्र सिंह प्रधानहरू यिनीहरूबाट अलि नपुग अवस्थाका, कमजोर अवस्थाका पनि थिए। तर उनीहरू यो भाषा साहित्यको लागि त्याग गर्नुपर्छ, लाग्नुपर्छ, समर्पित हुनुपर्छ भनेर निरन्तर लाग्ने ओर्ने अधिकांश त्यो समयमा भनौँ न 24 घन्टाको आफ्नो जीवनमा धेरै समय उनीहरू साहित्यका त्यो अन्वेषक, साहित्यका चिन्तक थिए। अहिलेको लेखक भनेको खण्डित छ के, टाक टुक टाक बिहान एउटा व्यक्तित्व छ, दिउँसो अर्को छ, त्यसपछि अर्को अर्को अर्को, त्यसको त्यो साहित्यिकको रूपमा त्यसको व्यक्तित्वको ठुलो हिस्सा जसरी पाउनु पर्ने हो, त्यसको विचारशीलताको त्यो पाउनु पर्ने हो, र साहित्यिक रूपमा जो जसरी ऊ सङ्गठित हुनुपर्ने हो, त्यो सङ्गठित अवस्था व्यक्ति आफैमा त्यो सङ्गठित अवस्था छैन। मनमा यसो तर्कना आउने बित्तिकै अब कहाँ प्रकाशित गर्ने होला, कुन पत्रिका, अहिले त पत्रिका पनि चाहिएन, अब यो आफ्नो अनलाइन छँदैछ, गरे हिर्काइदिएपछि यो भइहाल्छ।
अनलाइनमा सामाजिक सञ्जाल छँदैछ।
अब कहाँबाट के गराउने हो, त्यसलाई कति परिष्कार गर्ने हो भन्ने कुरो गर्दैन। एउटा प्रसङ्ग बताउन चाहन्छु म। माधव घिमिरेले एक ठाउँमा के भनेका छन् भने, एउटा कविता मलाई पहिलो मस्यौदा तयार गर्न 3 दिन लाग्छ भनेका छन्। मस्यौदा गर्न, फाइनल गर्न होइन। र त्यसपछि धेरै पटक मैले अलि देखिने ठाउँमा राख्छु र धेरै पटक त्यसमा परिष्कार गर्छु। मन परेन भने सिङ्गो पङ्क्तिका पङ्क्तिमा निर्मम तरिकाले पनि फालिदिन्छु र एकदम मलाई चित्त बुझेपछि बल्ल त्यो आउँछ। त्यसै कतिपय कविताहरू मेरो 3-4 महिनापछि पनि आएका छन्, तैपनि अब कम्तीमा 3 दिनमा त उसको मस्यौदा तयार हुन्छ बल्ल। र यसरी आफूले बनाएको चिजमा निरन्तर लागेर त्यसमा अझ लाग्ने, त्यसको त्यो अध्ययन त्यसलाई बढाउने, त्यो अध्ययनबाट त्यसमा फाइदा लिने, यो कुराको त्यो साधना देखिन्छ। बालकृष्ण शर्माले एक ठाउँमा के भन्छन् भने, उनले पढेका थुप्रा विषयको नाम दिन्छन् कि मैले विज्ञान पढेँ, भौतिक शास्त्र पढेँ, रसायन शास्त्र पढेँ, जीव विज्ञान पनि पढेँ, वनस्पति विज्ञान पढेँ, गणित पढेँ, इन्जिनियरिङको पनि मैले केही अध्ययन गरेँ, सबै गरेँ, इतिहास पढेँ, भूगोल पढेँ, दर्शन पढेँ, तर हरेक विषयबाट मैले कविता खोजिराखेँ भनेर भन्छन् कि त्यो खोजाइको त्यो निरन्तरता, त्यो किसिमको साधनाको त्यो तन्मयता उनीहरूमा जुन आयो त्यो पहिलो पुस्तामा, अहिले पछिल्लोमा मैले भने नि अलिकता व्यक्तित्व खण्डित भइरहेको छ, त्यो अलि असङ्गठित छ, स्पष्ट व्यक्तित्व भयो, त्यो बन्न सकिराखेको छैन। अहिले हाम्रा आवश्यकताहरू, प्राथमिकताहरू धेरै छन्।
भनेपछि अहिलेका साहित्यकारहरू भनौँ जति पछि आयो, यो उनीहरूले अग्रज देखाएको जुन छ गम्भीरतापट्टिबाट अलि भाग्न खोजेका हुन् कि समयले भगायो अथवा उनीहरू त्यहाँ
अब नियतै भागम भन्ने त होइन, किनभने राम्रो साहित्यकार बन्न पाए हुन्थ्यो होइन, साहित्यिकको रूपमा मेरो प्रशंसा होस् भनेर नचाहने मान्छे त को हुन्छ र, कोही पनि हुँदैन होइन।
अहिलेको परिस्थितिले गर्दा हो कि?
मलाई प्रशंसा चाहिँदैन भने पनि त्यसलाई पनि त्यो भनेर पनि उसले प्रशंसै खोजिराखेको हुन्छ, किनभने प्रशंसा आफै मनपर्ने चिज हो होइन, त्यो एउटा भद्दा तरिकाले आउन पो हुँदैन।
होइन। त्यसैले साहित्यिकको रूपमा मेरो केही पनि नआओस् भन्ने त कसैको पनि हुँदैन। तर पनि त्यो जीवन अलिको यो विविधता यी सबै कुराले गर्दाखेरि अलिक छरपष्ट भए जस्तो। अनि त्यसमा एकदम साधनामा लागेर ओरेर अहिलेको होइन त्यो हामीले अहिले अब रचना हेर्दाखेरि आजभन्दा ती 30-40 वर्षका अगाडिका ती लेखकहरूले मात्रै हेरेर त भएन, त्यो हाम्रो परम्परा पनि हेर्नु पर्यो, इतिहास पनि हेर्नु पर्यो, तर फेरि वर्तमानलाई पनि हेर्नु पर्यो।
इतिहासलाई हेर्नु पर्यो, कला साहित्य सबैले जोड्नु पर्यो।
त्यो आज इतिहासदेखि आर्जिराखेको हाम्रो आर्जन होइन र त्यसपछि आजको जीवन, त्यो दुइटै मिलाएर बल्ल एक स्टेप हामी अगाडि जान सकिने हो। त्यसमा त्यो साधनाको कमी चाहिँ त्यस्तो देखा पर्छ अहिले।
यो भनिन्छ साहित्यकारहरूले एउटा इतिहास रचना गर्छन्, एउटा साहित्यकारको जीवनी पढ्यो भने त्यो कार्यखण्डको इतिहास बुझ्न सकिन्छ भनेर भनिन्छ। यो पछिल्लो समयमा आएर साहित्यमा रुचि राख्नेको कमी भएको अथवा त्यो अध्ययन पुर्याउन नसकेको कारणले गर्दा साहित्य क्षेत्रका अथवा साहित्यकारहरू नवोदित साहित्य भनौँ अथवा साहित्यकारहरू जन्मिने ठाउँहरू कम हुँदै गए भन्न सक्छौँ।
त्यसको त्यो रुचि नै नभएको भन्दा पनि होइन। जसो एक समय थियो पुस्तक पढ्नु बाहेक अर्को हामीसँग कुनै विकल्पै थिएन। एउटा रेडियो नेपाल थियो, त्यो रेडियो सबै गाउँ कतिपय त गाउँका गाउँ रेडियो नै हुँदैन थियो। कोहीबाट एउटा किताब पाइयो भनेपछि त्यो किताब कतिचोटि पढ्ने हो, त्यो सबै याद हुन्थ्यो मान्छेले। त्यो बुद्धि के अरे लेखनाथको बुद्धि विनोद कहाँ के अरे तँलाई मालुम छ कि यो कुरा मनवाला भेट्टायो भनेपछि त्यो 30, 40, 50वटा त्यो मान्छेले एकचोटि पढेपछि कण्ठ गर्ने कि सामग्री छैन, त्यो किसिमको थियो। र अहिले आइसकेपछि हामीसँग धेरै छन् कि कवितैको इच्छुक मान्छेलाई हामीले त अब त्यो कुनै यो नेटमा यसो हेरिदियो, अनलाइनमा यसो हेरियो, राम्रो गीत आयो, गीतमा पनि त कवित्व हुन्छ नि होइन, त्यो उसले खोजेको कविता गीतमा पनि पाइराखेको छ।
अनलाइनहरूमा
त्यहाँभित्र अनेकौँ चिजहरू हुन्छन्। अब राम्रो किसिमको अब एउटा सिरियल हेरियो, यदि राम्रो गरी बनाएको छ, साह्रै व्यापारिक सस्तो व्यापारिक छैन र राम्रो गरी बनाएको छ भने त्यहाँभित्र पनि त्यहाँ कथा पनि छ, नाटक पनि छ, गीत पनि छ, कविता पनि छ। यसो गर्दाखेरि त्यसको त्यो आपूर्ति धेरै किसिमबाट पनि भएको छ र यी कारणले पनि होला, अरू केही हुँदै नभएको त्यस्तो भन्ने कुरो त होइन। र खास गरी अहिलेको अवस्थामा गद्य क्षेत्रमा, त्यो पनि उपन्यासको क्षेत्रमा केही राम्रा कृतिहरू त्यो आइरहेका छन्। तर पनि अझै पनि नभएको के हो भने के हो त त्यो नेपाली चरित्र? हामी नेपाली बन्न खोजेको के हो त? नेपाली चरित्र भनेको ल खाडीमा गयो दुःख पायो, मलेसियामा गयो त्यहाँबाट त्यसको लास आयो, यो मात्रै त होइन नि। के हो त हामीले खोजेको के हो त? त्यो मलेसिया खाडी अथवा यहीँको यतापट्टिको कुरो भयो, त्यसपछि जुलुस, यी समग्रको त्यसको त्यो पोजिटिभ खोजी के हो त? त्यसको उसले आफ्नो त्यो अन्वेषण के हो त? नेपालीको आफ्नो जुन मूल चरित्र होइन, जो स्वभाव के छ र उसले भित्रबाट खोजेको के छ होइन, अनि त्यसभित्र बल्ल अनि उसले खोजेको के छ, अनि त्यसभित्रका कमी कमजोरीहरू पनि होला, कसरी हिँडिराखेको छ होइन, त्यसका पोजिटिभ कुराहरू के हुन् र त्यसभित्रपट्टिका कमजोरी पनि के हुन्, यो समग्र देखाएर त्यसपछि बल्ल त्यो नेपाली आत्मालाई अभिव्यक्त गरिदिने यो किसिमका त्यो एउटा महाकाव्यात्मक उपन्यास भनौँ न, त्यो किसिमको चिजहरू, त्यस्तो कृतिहरू चाहिँ अलि अब पर्खिँदैछौँ हामी।
लक्ष्य
अब हेरौँ हाम्रै जिन्दगीमा आउँछ कि अब हाम्रोभन्दा पछिको पुस्ताले ल्याउँछन् कि होइन, तर त्यो आउनुपर्छ।
समयको पर्खाइ छ। म मुरारी सरलाई सोध्नु भने सरको हातमा किताब देखिरहेको छु मैले। सरलाई यतिखेर तपाईँको रचनाबाट तपाईँलाई मन परेको कुनै एउटा रचना प्रस्तुत गरिदिएँ भन्यो भने सरले गर्नुहुन्छ?
अवश्य।
ल न एक दुईवटा सुनिहालौँ, किनभने दर्शकहरूले पिएचडी गर्नुभएको छ कविता, त्यो साहित्य, त्यो भित्र पनि अझ मुक्तक कविता, त्यसको चाहिँ सरी के अरे
म फुटकर कविता भन्छु अहिले, मुक्तक भन्दा पनि।
फुटकर कविता।
आगाको उन्माद भन्ने यसको शीर्षक छ। कुरूप आगाको जिब्रामा जब परेवाहरू पौडिन थाले, आगाले भिजेका पुवाखमा हेरेँ, आँसु निथ्रेका आँखामा बुद्ध ग्लानीको प्रमिथस थुक्दै थियो, पराजयको गान्धी सराप्दै थियो। आगाको उन्मादमा उताउलिएका गुराँसका पत्रहरूमा देखेँ लज्जाले निहुरेको सगरमाथा पग्लेर आँसुको हिम नदी बहिरहेको थियो। गोठ सल्काएर आगो तापिरहेका गाईलाई सोधेँ, तिम्रो न्यानो सक्छन् र खप्न हिमालमा बस्ने डाँफेहरू। गोठ सल्काएर आगो तापिरहेका गाईलाई सोधेँ, तिम्रो न्यानो सक्छन् र खप्न हिमालमा बस्ने डाँफेहरू, वनपाखा कुद्ने कस्तुरीहरू, आगाका बाछिटाले सन्तप्त फूलहरू रोइरहे, आँसुले गीत धोइरहे। सिङ्गो देशको धमनीबाट आगाको लेदो बगिरहँदा मैले विनम्रतासँग प्रश्न गरेँ, मन ताप्ने आगालाई किन हृदय डढाउन फुकियो? आगाले नसक्ने भए सुखको आविष्कार गर्न किन बस्तीमा झोसियो? कृपया म आगाको रापले अतालिएको छु, नसुकाइदेऊ बिचैमा, म कर्णाली पिउँछु, म गण्डकी पिउँछु। सिँगै नदी पिएर नमेटिने प्यास बढेको छ, भो अब आगा नेर बस्दिन म। रोक आगाको उन्माद, एकछिन पानीमा चुर्लुम्म डुब्छु म, एकछिन पानीमा चुर्लुम्म डुब्छु म।
चलो, यो यसरी साहित्य गर्दा तपाईँ कति भावुकता, एकदम कति मर्म, कति भित्र चाहिँ पस्न, यो गहिराइसँग यसरी पस्नका लागि कस्तो अध्ययन, कस्तो सिर्जना यसो गरिन्छ, कसरी हुन्छ यो?
यो अनुभूतिको कुरा हो होइन, कुनै विषयले
निकै भित्र पस्नु भएको तपाईँ हेर्नु न, एउटा चाहिँ गोठमा गाई जुन भइरहेको छ को कुरा हुन्छ, हिमालको कुरा जोड्नु भएको छ, नदी पिनी, अब धमनी नसा नसामा रगत भए चाहिँ त्यो एकदम भित्र, एकदमै भित्र साहित्य कसरी यसरी यति तपस्वी भनौँ के भन्ने यसलाई?
होइन, त्यही हो, अघि पनि ऋषि सरले भन्नुभएको थियो, त्यो साधना भन्ने हुन्छ है। त्यो एक खालको त्यो डिभोसन नभइकन चाहिँ लेख्न सकिने चाहिँ कुरा होइन।
जति सुन्दै गयो त्यति भित्र भित्र त्यो डुबुल्की मारेर, जति भित्र डुब्यो कविताले त्यति भित्र डुबाइरहेछ कि।
अहिलेको चाहिँ अहिले मान्छे अलि बढी छितरिरहेको छ कि त्यो एक खालको एउटा जुन आत्मिक आनन्द हो नि, त्यो आत्मिक आनन्द प्राप्त गर्ने विषयहरू धेरै भए। हाम्रै यही कालखण्डमा पनि ती अघिल्ला अघिल्ला कविता लेख्दाखेरिको जुन एउटा साधना हुन्थ्यो, जुन एक खालको डिभोसन हुन्थ्यो, त्यो चाहिँ अहिलेको यो प्रविधिले हामीलाई दिइरहेको जुन छुट छ, सुविधा छ, यसले हामीलाई पनि के पातलो बनाइराखेको, अलि विभाजित गराइराखेको त्यो स्वभावत छ। तर कुरा के हो भने साहित्यलाई चाहिँ त त्यो साँच्चै साहित्य नै लेख्ने हो भनेदेखि त त्यहाँ लाग्नै पर्छ।
होइन, यो बिम्बको खोजी छ नि सबैभन्दा ठुलो कुरो हो नि त। म यसको त्यति जानकार भएन, तर बिम्ब खोजीमा यति डुबुल्की मारेर बिम्बहरू लिनु भएको छ जुन बिम्ब भित्र एकदम तहगतमा पुगेको छ। मान्छेलाई किन कविता लेख्नुभन्दा पहिला बिम्ब खोज्न गाह्रो हो नि त अरू मिलाउँदा। यो यति डुबुल्की मारेर जस्तो ऐसा 3 दिनको त एउटा एक किसिमको पहिले नै एउटा प्रथम चरणको भयो भएन खेसरा तयार गर्ने त लाग्छ भने तपाईँलाई यति कविता गर्दा कति दिन जति लाग्यो एउटा कवितामा?
सामान्यतया त्यो मेरो एउटा बसाइमा चाहिँ त्यो एउटा फ्रेम चाहिँ तयार हुन्छ, डमी बन्छ।
डमी बनिहाल्छ।
त्यसपछि त्यसलाई जब त्यो एउटा टुङ्गोमा पुर्याउने भनौँ न, फेयर गर्ने हुन्छ नि, त्यो फेयर गर्दाखेरि चाहिँ फेरि चाहिँ काटछाट गरे हुन्छु मैले। र कहिलेकाहीँ चाहिँ त कुनै कुनै कविताहरू चाहिँ बन्नका लागि त्यो 5-6 महिना पनि लागेको हुन्छ। त्यो किनभने त्यो धेरै समयसम्म त्यो विचारले हानिराखेको हुन्छ, त्यो बिम्बले हानिराखेको हुन्छ, यसलाई म खन्याउँछु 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 भनेर, अनि त्यो पाको हुँदै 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 गएर 5-6 महिना पनि चाहिँ नि त्यो लागेको हुन्छ। त्यो अहिलेदेखि सोचेको 5-6 महिनापछि चाहिँ त्यसले आकार लिने पनि हुन्छ। नत्र चाहिँ त त्यो एउटा बसाइमा चाहिँ एउटा तयार हुन्छ।
उही मान्छे एउटा कुनैको पनि जीवन चक्रको लागि समय अवधि चाहिए चाहिँ यसको पनि जीवन चक्र हुन्छ जसले पारेन पुग्छ
होइन, त्यो विचारले, त्यो अनुभूतिले हानिराखेको हुनुपर्छ। त्यो कहिले फ्याट्टै उत्तिखेर पनि लेखिन्छ र कहिले चाहिँ त्यो बसिराखेको हुन्छ, सुसुप्त भएर हराए जस्तो पनि हुन्छ। फेरि कहाँनिर त्यो अनुभूतिले ठक्क चाहिँ छुन्छ, अनि त्यो बेलामा अनि त्यो लेखेर बस्ने पनि अवसर मिल्न पर्यो।
छुन्छ
ठ्याक्क त्यो दुइटैको चाहिँ संयोजन हुँदाखेरि ठक्क चाहिँ नि त्यो कविता चाहिँ निस्किन्छ।
तारतम्य मिलेपछि। अझ एउटा मैले कविता यहाँलाई चाहिँ फेरि सुन्न आग्रह गरेँ भने पक्कै सुनाउनुहुन्छ।
धन्यवाद। फुलहरू शीर्षकमा भन्न लागे। सुकसुकाइरहेका क्लान्त यी फुलहरू कानमा राखेर सुने, यो भिरमा पानीको अभाव भए पनि फुलहरू रगतले तिर्खा नमेटिने कुरो गर्छन्। यो भिरमा पानीको अभाव भए पनि फुलहरू रगतले तिर्खा नमेटिने कुरा गर्छन्। अकाल मरेका मान्छेका लास कुहिएर उठेको पहाडमा पनि आफूहरू फुल्न नसक्ने कुरो गर्छन्। मान्छेको मुस्कान र फुलको सौन्दर्य एउटै कुरा हो। फुलहरू मान्छे रुँदा आफू हाँस्न नसक्ने कुरो गर्छन्। ए पुछिदेऊ फुलमा लागेका रगतका छिर्काहरू, फुलको हाँसो र मान्छेको रगत पटक्कै नमिल्ने कुरा हुन्। लासको पहिरो खस्ने पहाडमा सद्भावका वृक्षहरू उम्रिन्नन्, शान्त पहाडमा खिलखिलाएर हाँस्न देऊ, फुलहरू बिन्तीका कुरा गर्छन्। बारुदको धुवामा पहाडको तस्बिर अस्पष्ट हुन्छ। बारुदको धुवामा पहाडको तस्बिर अस्पष्ट हुन्छ। हरियाली बाँच्ने रुखहरूलाई बधशालाको अचानो नबनाऊ। नरमेध यज्ञको बेसहाबाट पेट भरिएन छहराहरूको। खोल्सी र डहरमा पनि निदाएनन् लुइचे र वन कुखुराहरू। दोपहर भइसकेर पनि चर्न ननिस्कँदा मृगका पाठाहरू। सहारा गुमाएका जङ्गलले गाए पुत्र वियोगका शोक गीतहरू। निदाउन नपाएका भन्ज्याङ र चौतारीमा कहिले लाउने होला हामीले शिरफुल र मङ्गलसूत्रहरू। फुलहरूले गुनासो पनि गर्छन्। प्रकृति मेरी आमाको नाम हो, म यहीँबाट चिच्याएर सुनाउँछु, ए मेरी प्रिय आमा, बन्दुकलाई यतै कतै ओडारमा पुरेर म आउँदैछु, तिर्खाएका मखमली फुललाई अँगालो हाल्न म आउँदैछु, तिर्खाएका मखमली फुललाई अँगालो हाल्न।
बडा चाहिँ मार्मिक तरिकाले यो भनिन्छ नि, हामी कता पढ्यौँ सुनगाभा अथवा सिउँडी, एउटा पहाडमा जहाँ पानीको परिकल्पना हामी त्यो गर्न सक्दैनौँ, चट्टानै चट्टान पर्छ, तर पनि त्यसले यस्तो सुन्दरता दिइरहेको हुन्छ। तपाईँको कविताले पनि त्योभन्दा अझै सुन्दरता, जति सुन्यो, जति ध्यानमग्न भएर सुन्यो, जति विपनासमा गऱ्यो, त्यति मजाले त्यो संसारलाई चाहिँ परिकल्पना, पहाड, प्रकृति, संस्कृति जोगाएको चाहिँ मैले अनुभूति गरेको छु, कविता लेखेसम्म बुझ्दैन। तर यति रसमा यसरी डुबुल्की मारेर लेखिरहँदा यो अहिले जुन समाजमा लेख्छ नि, यो एक किसिमले माया प्रीतिमा बग्ने साहित्यकारहरू, यो माया मोहमा बढ्ने साहित्यले र यसले दिने फरक छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो विषय हो। मैले अब युद्ध, खास गरेर जुन अशान्ति जुन चाहिँ विगतमा हामीले झेल्यौँ, त्यसलाई विषय बनाएर फुललाई चाहिँ अगाडि सारेर होइन,
लेखिएको छ, शान्तिको प्रतीक रूपमा प्रकृतिसँग जोड्नु भएको छ,
यो हेर है, जति नै गरे पनि यो अशान्ति जुन छ, युद्ध छ, यो हिंसात्मक युद्धले चाहिँ कहिले पनि पार चाहिँ पाउन सक्दैन भन्ने म यताबाट लागेँ होइन।
ठिक होइन।
अब त्यो माया प्रीतिका लेख्नेहरू पनि त्यो राम्रै लेखेका हुन्छन् होइन। त्यो अहिले हामीले देखेको बजारिया चाहिँ ती चाहिँ त्यो अलि सस्तो खालका छन् है।
जस्तो तपाईँले समसामयिक इतिहास अघि खहरेका साहित्य हुन्
तर माया प्रीतिका बारेमा पनि लेखिएका पनि ती बेजोडै हुन्छन्। त्यो अब त्यो कला पक्ष र त्यो मायाको अनुभूतिलाई उसले कसरी पक्राउन सकेका छ, त्यसको प्रस्तुति कस्तो छ, त्यसको बिम्ब प्रतीक आदि इत्यादिको योजना कस्तो छ, त्यसमा चाहिँ भर पर्छ, आधार रहने हो।
होइन, मैले यहाँनिर भर पर्छ होइन, मैले यहाँनिर
त्यसो भएको भएर मायाप्रीतिको कविता लेखेर त्यो नराम्रो हुने, अरू चिजमा लेख्यो भने राम्रो हुने भन्ने चाहिँ हुँदैन। जुनसुकै विषयमा पनि लेख्न सकिन्छ है, तर त्यो लेख्दाखेरि उसको डिभोसन कति छ र त्यसको कला पक्ष कति छ, त्यसबाट विचार कसरी गइरहेछ। तपाईँ माया भनेको खालि कोरा त्यो भालेपोथीको आलिङ्गन मात्रै चाहिँ नि माया होइन कि त्यो आलिङ्गनभित्रको त्यो सृजनात्मक पक्ष छ नि, त्यो हामीले त्यो नभेटाउने कारणले गर्दाखेरि चाहिँ नि ए फाल्तु खालि चाहिँ होइन रक्सी, अनि त्यसपछि त्यहाँबाट चाहिँ नि माया प्रीति भनेर चाहिँ नि भन्यो भनेर भन्छौँ। तर त्यो मायाबाट हामीले खोज्छौँ नि समाजलाई अगाडि बढाउने सृजनात्मक पक्ष के छ भन्ने त्यो कुरामा चाहिँ हाम्रा लेखकहरू त्यो जो सस्तो लेख्छन् नि तिनीहरू नलागिदिएका कारणले हामीले खोजे जस्तो चिज नपाएको हो। नत्र चाहिँ त माया प्रीतिकै अमर अमर रचनाहरू पनि त छन् नि।
पनि छन्, त्यसले पनि केही दिइरहेछ। जस्तो गीत सङ्गीतमा हेऱ्यो भने डाँडैको देवी देउराली, त्यो एक किसिमको डाँडा पाखालाई प्रकृतिलाई जोडेर मायासँग जोडिएका छन् होइन, यस्ता यस्ता धेरै पनि छन् मायाहरू।
दिन्छ दिन्छ।
तर त्यसले प्रकृति र मायालाई जोडेको छ भने यहाँको शान्ति र प्रकृतिलाई जोडिएको छ। यसमा डिबेट कस्तो छ भन्न मात्र मैले खोज्दै हो। ठिक छ, म मुरारी सरलाई अलिकति सोध्नु चाहेँ, के अरे ऋषि सरलाई, यो साहित्यका कुरा गर्दा अलिकति भनिन्छ हरेक क्षेत्रमा, अब अहिले त नेपालमा के छ, अलिकति केही भइहाल्यो भने राजनीतिलाई दोष दिने, साहित्य क्षेत्रलाई असर पर्यो राजनीति अस्थिरता कारणले यो गरेर राजनीति अस्थिरता भनिन्छ। यो साहित्यमा पनि पूर्वीय र पाश्चात्य अलिकति, चाहे सङ्गीतको कुरा गरौँ चाहे साहित्यको कुरा हो, पाश्चात्य सङ्गीतले यो साहित्यले पनि पूर्वीय दर्शनहरूलाई अलिकति असर पारेको, यो साहित्यलाई पनि केही अलिकति एट्याक हुँदैछ, यो अलि हुँदैछ भनेर अलिक भनिन्छ, यो चाहिँ के सरलाई कस्तो लाग्छ यो?
त्यस्तो साहित्यले नै त्यस्तो अट्याक गर्ने भन्ने कुरो त हुँदैन। पश्चिमी जगतमा आएका लेखकहरू, आलेखहरू होइन, जति सिर्जनाहरू छन् त्यसका ती राम्रा राम्रा कुराहरूबाट हाम्रा लेखकहरू पनि प्रभावित छन्। अझ भन्ने भने हाम्रो साहित्यका धेरै कुराहरू पश्चिमी साहित्यकै प्रभावबाट आएका हुन्। लक्ष्मीप्रसाद देवकोटा अनि बालकृष्ण समहरू होइन, लेखनाथजीको परेन, त्यस्तो लेखनाथको परेन होइन, तर यिनीहरू जुन नयाँ नयाँ हुन् अथवा विजय मल्ल भनौँ अथवा भूपी नै भनौँ होइन, यिनीहरूको त्यो भूपीको त्यो एउटा किसिमको अलि यथार्थवादी प्रगतिवादी त्यो चिन्तन पनि पश्चिमबाटै आएको चिज हो, हाम्रो यहीँबाट आफै आएको त छैन।
शब्दै आए ती छन् बढी। शेरचन।
त्यसैले पश्चिममा भन्ने बित्तिकै हामीलाई एक थरीको भन्ने गर्छन् कि पश्चिमाको विकृति, पश्चिमको विकृति मात्रै होइन, स्वीकृति पनि हामीले आजको शिक्षा पद्धतिदेखि लिएर साहित्य समालोचनाका विभिन्न धारहरू हामीले पश्चिमबाटै ल्याएका छौँ र कतिपय कुरा पूर्वीय समेत मिलाएर फेरि आफ्नो हिसाबले बनाउने काम पनि भइराखेको छ। त्यसैले पश्चिमबाट आएका चिजहरू सबै नराम्रा कुरा हुँदैनन्, त्यसको प्रभाव पनि छ होइन।
हामीले कस्तो ग्रहण गऱ्यौँ त्यसमा भर।
त्यो कसरी कस्तो ग्रहण गऱ्यौँ र कसरी ग्रहण गऱ्यौँ, कुन नियतले ग्रहण गर्दैछौँ, त्यो नियतमा पनि भर पर्ने कुरा हुन्छ होइन। अब मेरो यहाँ राम्रो केही दिउँ भन्ने मेरो नियत छ भने पश्चिमको पनि म त्यही किसिमको खोज्छु, कहाँ पाइन्छ इतिहासको कुन कालखण्डमा त्यो देशको कुन इतिहासमा त्यस्तो पाइन्छ होला होइन। हाम्रो पहिले भनौँ न आन्दोलनभन्दा अगाडिका, यो खास गरी 46 सालको आन्दोलनभन्दा अगाडिका लेखनहरूमा गोर्कीका कथाहरू होइन, लुसुनका कथाहरू, गोर्कीको उपन्यास होइन, त्यसपछि गएर त्यो रुसकै पनि मायाकोभ्स्की यिनीहरूका, त्यसपछि चिनिया कविहरूका क्रान्तिकालीन कविताहरूको बडो प्रभाव थियो, किनभने हामीलाई त्यस्तै चाहिएको थियो। त्यो कतै त्यो बेला कसरी लेखा रहेछन् त्यसले बडो प्रभाव हुन्थ्यो, त्यसरी खोजिन्छ त्यसरी। त्यसैले त्यो एकदमै त्यो प्रभावले एकदमै बिग्रिएको भन्ने कुरा होइन, हामीले आफूले कसरी गराउन सक्छौँ त्यो कुरा हो। त्यस्तो बिग्रिएको भनेको होइन, जति बन्न नसकेको होला। अनि अर्को कुरा त्यत्रो यो ठुलो एउटा समाज हो, त्यसभित्रबाट सिर्जना गरिने चिज हो, सबै रचना उस्तै त हुँदैन होइन। गीत सङ्गीतको क्षेत्रमा, नृत्यको क्षेत्रमा हेर्दाखेरि पनि साह्रै घर परिवारै बसेर हेर्न नमिल्ने खालका त्यस्ता नर्तकीहरूका नाचहरू पनि हामीले देखिराखिएकै छ होइन। तर फेरि धेरै राम्रा पनि छन् होइन। राम्रो कला जोसँग हुन्छ त्यसलाई वस्त्र फाल्न पर्ने आवश्यकता नै हुँदैन होइन। त्यो वस्त्र फाल्दाखेरिको त्यो मान्छेको त्यो अचेतन त्यो लिबिडोलाई छोइदिने जुन कुरा हो त्यो त कला नभएकाले गर्ने चिज हो। त्यस्तै किसिमको सस्तो संवेदना भनेको पनि त्यही किसिमको हो। अघि प्रसङ्ग आयो नि माया प्रेमको, राम्रो किसिमको त्यो प्रेम सम्बन्धी बडा राम्रो कविता कोही भेटियो भने त मलाई छिट्टै घर गएर एकदम श्रीमतीसँग बसेर सुनाइहालौँ जस्तो लाग्छ म क्या, ल मेरो एउटा कविता मैले भेट्टाएको छु ल सुन। तर के भइदिन्छ भने अब माया प्रेम भनेको त सबैलाई थाहा भएको चिज हो, त्यसका कतिपय प्रेमका शब्दहरू पनि सबैलाई थाहा हुन्छ। त्यसैले झट्ट लेख्नु पर्यो भने प्रेमको कविता जसले पनि लेख्छ, तर त्यो के हुन्छ भने थेगो जस्तो हुन्छ कसैलाई, किनभने त्यस्ता कति सुन्ने, म तिमीलाई धेरै माया गर्छु, यति माया गर्छु कि अति माया गर्छु भन्नै सक्दिनँ, तिमीले भन्न सक्दैनौ, मलाई पनि सुन्न मन छैन भन्नु बाहेक अर्को केही पनि छैन। त्यो कुनै त्यस्ता कति सुन्या छ कति सुन्या छ नारा भइसक्यो त्यो त हो।
विकल्प
त्यस्तो त्यो सम्बन्ध के प्रेमका सम्बन्धका पनि सूक्ष्म कुराहरूलाई समेटेर त्यो किसिमको मान्छेलाई अझ नजिक ल्याउन सक्ने, अझ भावनात्मक बनाउन सक्ने, अझ सद्भावयुक्त बनाउन सक्ने त्यस्ता कविता म त भन्छु प्रेमका कविता, राम्रो प्रेमको कविता लेख्ने कुरा बहुत गाह्रो।
भावरसमा बढी हुनु पर्यो।
त्यो एकदम पुरा त्यो क्रान्तिका कविता लेख्नभन्दा सायद प्रेमका कविता लेख्न अझै गाह्रो होला जस्तो लाग्छ।
ठिक छ, अब यो भइरहँदा म अलिकति गरौँ न, अब हामीले धेरै कुरा गरिरहँदा अहिले मैले थोरै कुरा गर्नु खोजेँ, यो अहिले राजनीति हिसाबले अथवा चाहिँ सरकारले नीतिगत रूपमा कस्तो खालको नीति वा लिइदिन सक्यो भने साहित्यकारहरूले अब साहित्य अझ सिर्जना गर्न सक्छन्, समाजलाई योगदान दिन सक्छन् कि यो साहित्यकारहरूका लागि, किनभने नवोदित साहित्यहरूलाई एउटा गाइडलाइनको पनि आवश्यकता होला अथवा शिक्षा विभिन्न हुन्छ नीतिका कुरा होला के होला, कस्तो खालको वातावरण असल त्यो भइदियो भने नेपालको साहित्य अझ मौलाउन सक्थ्यो। यो मलजल साहित्यले पाउन सकेन कि यहाँहरूको भनाइबाट मैले अलिकति त्यो बुझेँ। र यो मलजल साहित्यका हरेक विधाले भनौँ न, चाहे त्यो छन्दवादी कविताको कुरा गरौँ, चाहे चाहिँ यता पद्य गद्य कुरा हो, चाहे उखान टुक्का, गजल, गीत, कविता जे पनि भनौँ, समग्र साहित्यको उत्थानका लागि यसको मलजलका लागि कस्तो खालको नेपाललाई कस्तो खालको वातावरण आवश्यकता हो?
अब यो मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो चाहे 46 सालको आन्दोलनको अवस्थाको होस्, बिचमा अब सशस्त्र द्वन्द्वको अथवा जनयुद्धको त्यो समय 65-63को त्यो आन्दोलन, यस बेलामा त्यो राजनीतिक नाराबाजी, हा हो हो हल्ला सबै कुरो भयो, त्यसभित्र सँगसँगै सांस्कृतिक हिसाबले सोच्ने एउटा त्यो सांस्कृतिक आन्दोलन चाहिँ त्यति चलेन। नेपालको सिङ्गो संस्कृतिलाई राम्रो गरी हेरेर, संस्कृतिले त मान्छेको जीवनको त्यो आत्मिक स्वरूपलाई होइन, त्यसलाई त्यो वादको रूपमा, इजमको रूपमा नहेर्दाखेरि आध्यात्मिक हिसाबले त्यसबाट सिर्जिएको त्यो राष्ट्रिय अध्यात्म के हो, त्यो हिसाबले हामीले गर्न पर्ने के हो भन्ने किसिमले हेरेर त्यो माथिबाट त्यसरी निर्देशन दिन सक्ने, नेतृत्व दिन सक्ने त्यस्तो भइदिएको भए त्यो अझै राम्रो हुन्थ्यो। त्यस्तो हुन सकेन। नेतृत्व जति छ एकदम शुद्ध सपाट राजनैतिक नेतृत्व छ। त्यस्तो किसिमको सांस्कृतिक, बौद्धिक, दार्शनिक त्यो किसिमको नेतृत्व नेपाली जनताले नपाएको हो जस्तो त्यो लाग्छ। त्यो हिसाबको अराजकता छ।
भइदिएको भए
अब त्यस्तो नभएको अवस्थामा नेतृत्वमा अब नेतावर्गमै पनि त्यो किसिमको चिन्तन नदेखिएको अवस्थामा अब सरकारले के, सरकार भनेको त नेताहरूकै एउटा जमघट त हो नि, त्यो काम कार्य समिति हो त्यो।
जम्ने
भनेपछि त्यसले यस्तै गरेर अब यस्तो कविता लेख्नु भनेर उनीहरूले आदेश गरेर कविता बन्दैन, यस्तो चित्रकारी होस्, तर पनि त्यो गराउन सक्छन्।
बन्दैन।
हाम्रो यो कुरा आउन पर्यो, यो आइदिए हुन्थ्यो भनेर त्यो किसिमको माथिबाट प्रोत्साहन हुने गर्ने त्यो किसिमको रुचि अभिरुचि भइदिने भने धेरै राम्रो हुन्थ्यो।
यो भावहरू यो रहस्यको हुने गरी
तर त्यस्तो छैन होइन। जस्तो संस्कृतिको मामलामा के छ भने एउटा प्रगतिशील विवाह संस्कारहरू अनि मृत्यु संस्कारको त्यस्तै छ, एकदम बोझिलो सबै जनताको हुन नसकेको अवस्थामा प्रगतिशील विवाह अथवा मञ्च विवाह अथवा अलि सादा विवाह मन्दिरमै गरे पनि अलि राम्रो समकट्टको त्यो विवाहको एउटा धारणा पहिला आयो। 46 सालको आन्दोलन अगाडि प्रशस्त केही भए, त्यसपछि पनि केही भयो, तर त्यो कुराको प्रस्ताव गर्ने जुन नेतागणहरू नै हुनुहुन्छ उहाँहरूकै आयोजनाहरू हेर्ने पनि यति भड्किला यस्तो भइदियो।
फड्किलो
अब हामीहरूलाई यस्तो जाँदाखेरि त्यो कस्तो भयो नि, त्यो यतिकै हाम्रो आफ्ना यति यो लगाएर ओरेर जान नमिल्ने हो कि, खोइ टाइसाई पनि लगाइरहेको छैन, के के गर्न पर्ने हो हाम्रो कामरेड कहाँ जाँदाखेरि भनेर यस्तो गर्न पर्ने।
आत्मग्लानीय विषयहरू
यो अन्यत्र पनि के मतलब यो एउटा पार्टी विशेषको मात्रै नभएर त्यसलाई पनि अलि राम्रो गरी सबै के अरे जनपक्षीय संस्कृति होस्, सबैको होस् भन्ने विषयमा त्यो माथिबाट गरिदिने पनि सजिलो हुन्छ होइन। तलबाट त्यो पम्पिङ गरेर पुग्नभन्दा माथिबाट गरिदिने पनि त्यो एकदम पानी र बानी माथिबाट तल बग्ने चिज हुन् भनेर भन्छन्।
तलबाट माथि पुग्नुभन्दा माथिबाट एक्कासी तल छिटो छिटो।
त्यो संस्कार संस्कृति भनेको पनि बानीको कुरा हुन्। त्यो किसिमको नेतृत्व चाहिँ नेपालीमा छैन। नेपालमा त्यस्तो के राम्रो के फैलिने किसिमको सामाजिक आन्दोलनै चलेन। जति जे जति भयो परिवर्तन, सामाजिक परिवर्तन त भएको छ होइन। जस्तै जातिपातीकै कुरोमा पनि यहीँ नजिकैको छिमेकी भारतमा भन्दा हाम्रोमा त बेसरी भएको छ होइन, तर धेरै बाँकी छ, त्यो छुट्टै कुरा हो त्यो होइन, थुप्रै बाँकी छन् होइन। अनि तर त्यो राजनीतिक आन्दोलनकै बिचमा केही भयो, तर समग्र त्यस्तो किसिमको त्यो सांस्कृतिक अभियान र त्यो किसिमको राम्रो त्यो अभियानको त्यो नेतृत्व दिने त्यस्तो किसिमको शक्ति, त्यस्तो सङ्गठन होइन, त्यो चाहिँ नेपालमा नभएको हो कि देखिन्छ।
यो भनिन्छ नि गुरु भन्छ पानी र बानी, बानी पनि माथिबाट छिटो आउन सक्छ, पानी पनि माथि तलबाट माथि जान टाइम लाग्छ, प्रक्रिया हुन्छ, रिसोर्स हुन्छ। त्यस कारण यो पानी र बानी चाहिँ माथिबाटै सुध्रिनु जरुरी छ भनेको म मुरारी सरलाई भन्छु। यो विषयमा तपाईँ के भन्छ, यो नेपालको जुन अहिले साहित्यिक क्षेत्र छ अथवा साहित्य क्षेत्रलाई अलिकति उर्वर बनाउनको लागि के भइदियो भने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो के छ भने साहित्य अहिलेसम्म हामी कहाँ चाहिँ व्यक्तिका प्रयासहरूबाट यो समयान्तरले के पनि गराउँदो रहेछ भने यो संस्थागत हिसाबबाट पनि अगाडि बढ्नु पर्दो रहेछ। समयले चाहिँ त्यो गरायो। यो पुरानो जमानाका ऋषिमुनिहरू जस्तो चाहिँ नि यो एउटा रुखको मुनि चाहिँ बसेर अनि त्यहीँका कन्दमूल फलफुल खाएर त्यसरी चाहिँ साहित्य साधना गर्ने, विचारको चाहिँ अन्वेषण गर्ने, त्यो अहिलेको जुग छैन है। अहिलेको जुग भनेको एकदमै कम्प्लिकेटेड छ। एउटा मान्छे बाँच्नका लागि विविध सङ्घर्षहरू गर्नु परिरहेको छ। त्यसकारण मान्छेसँग त्यो काव्यात्मक, त्यो साहित्यिक चेतना छ, तर त्यसलाई चाहिँ प्रस्फुटन गर्नका लागि जुन अवस्था अवसर हुनुपर्छ नि, त्यो चाहिँ छैन क्या। अहिले एकदमै बडो गाह्रो साह्रोमा चाहिँ बाँच्न परिरहेको स्थिति छ। त्यसो भएको भएर अब चाहिँ के भने राज्य स्तरले पनि यो भनेको हाम्रो वैभव हो, यो कला साहित्य भनेको हाम्रो यो वैभव हो, यसले हामी कति सुसंस्कृत छौँ भनेर चिनाउने चिज हो। त्यसकारण यसको संरक्षण त राज्यले गर्नुपर्छ भन्ने हिसाबले त्यो राज्य तयार हुनुपर्छ र त्यही अनुसार चाहिँ नि उसले आफ्ना अङ्गहरूलाई चाहिँ यसरी फराकिलो गरेर उनीहरूलाई समेट्ने चाहिँ काम गर्नुपर्छ। उनीहरूलाई कसरी हुन्छ, उनीहरूलाई लेख्नका लागि, सिर्जना गर्नका लागि, त्यसलाई उँचो स्तरको पुर्याउनका लागि उसलाई पढ्न पर्ला, त्यो साधना गर्ने त्यस्तो परिवेश जुटाइदिनु पर्ला। अब त्यो रोजीरोटीकै सवालमा त्यो अवस्था त्यो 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 चाहिँ ऊ यसमा चाहिँ बढी पिरोलिन नपरोस् है, यो खालि मेरो चाहिँ यो काम हो, म यसमा मात्रै लाग्छु, म चाहिँ रोटी खोज्न पनि दगुर्ने, अनि त्यसपछि त्यहाँबाट बेटीको व्यवस्था पनि गराउनको लागि दगुर्नु पर्ने, अथवा त्यो समाजका अन्य कुराहरू हुन्छ नि, त्यो म यहाँ चौतारी चिन्दैछ, म त्यहाँ एउटा ढुङ्गा पनि पुर्याउन पुगौँ, यसरी हुँदैन कि। एउटा काम गर्ने मान्छेले त्यो एउटा लाइनमा चाहिँ गइराख्न पाउनुपर्छ। त्यो लाइनमा गइराख्नका लागि त फेरि त्यो लाइन मात्रै त सम्पूर्ण थोक होइन, उसका लागि खान पर्ने हुन्छ, उसलाई आहार विहार होइन, अध्ययन, स्वास्थ्य, शिक्षा, धेरै कुराहरू हुन्छ नि।
सबै कुराको
त यी कुराहरूमा चाहिँ ती कुराहरू चाहिँ प्राप्त गर्नका लागि अहिलेको चाहिँ जीवन बडो कम्प्लेक्स छ। त्यसो हुँदाखेरि यी कुराहरूमाथि राज्यले सम्बोधन गर्ने। यहाँ त तपाईँको अहिलेसम्म त के भइरहेको छ, यी मैले एउटा किताब निकालेँ, मेरो पैसाले निकालेँ है, हामीसँग फेरि बजार पनि यस्तो छ कि है यो बाँडेर हिँड्नुपर्छ है।
छैन
बजारले किन भन्दाखेरि यो तत्काल यसबाट चाहिँ नाफा देख्दैन, अनि नाफा नदेख्ने हुँदाखेरि त्यसले यसप्रति ध्यानै दिन्न। मैले यो बाँड्दै हिँड्नुपर्छ, मैले कतिसम्म बाँडेर आफूलाई बचाउन सक्छु है।
सक्दैन। यो राज्यले गर्नुपर्ने काम
मेरो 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 बच्चा बच्चीको पेट अलिकति काटेको छु, स्वास्नीको गुन्यो अलिकति तानेको छु, खिच्याएको छु होइन, मेरै रहरहरूलाई कति कुण्ठित पारेको छु भनेपछि यस्ता खालका तमाम समस्याहरू छन्।
खुम्चाइरहेको छु
यी समस्या यो राखिराख्नु भएन कि यसमाथि चाहिँ राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ। यसो गर्यो भने अलि राम्रोसँग एउटा सुसंस्कृत ढङ्गबाट जान्थ्यो कि हामीले पनि केही दिन सक्थ्यौँ कि।
साहित्यले चाहिँ।
किनभने यो कुरो यो कम्पेरिजन गरेर हेरेर भनेको मैले, पश्चिममा जुन चाहिँ ऊ पाइरहेको छ नि त्यहाँका मान्छेहरूले, त्यहाँका लेखकहरूले, त्यहाँका कलाकारहरूले, त्यहाँका सर्जकहरूले, त्यो हामी कहाँ चाहिँ छैन कि। त त्यसमा चाहिँ त्यो राज्यले पनि यस कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसो गर्यो भने यो अलि हुन्थ्यो। हुन त राज्यले यो दिएरै त्यहाँबाट राम्रो लेख्ने भन्ने त हुन्न, लेख्ने लेखकको आफ्नो क्षमता लेख्ने हो, तर तपाईँको आफ्नो बलले जति गर्न सकेका छ नि त्यहाँ अलिकति भर्थेक भइदियो भने त्यसले एकको ठाउँमा दुई गर्न सक्थ्यो, दुईको ठाउँमा चार गर्न सक्थ्यो कि।
तर पनि आत्मबल
त्यस कारण स्वाभाविक रूपमा यो खालको चाहिँ राज्यको चाहिँ सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ। हामी अहिले कार्यक्रमको अन्त्यतिर पनि छौँ। अहिले त्रिवेणी सामुदायिक टेलिभिजनको फेसबुक, युट्युब, त्यसै त्रिवेणी टिभीको स्क्रिन सेटमा पनि हेर्ने दर्शकहरू हुनुहुन्छ। सबैलाई अन्त्यमा ऋषि सर के भन्न चाहनुहुन्छ तपाईँ?
अब हाम्रा अब साहित्यिक कार्यक्रममा भएका जति अब दर्शकहरू हुनुहुन्छ, पढ्ने बानी बसालौँ। यो पढ्ने बानी अक्षर हैन, क्षर भनेको विनाश हुने चिज हो, नाश हुने चिजलाई संस्कृतमा क्षर भन्छ। अक्षर भनेको अविनाशी हो। अक्षर पढ्ने अथवा त्यो कृतिहरू पढ्ने, पुस्तक पढ्ने गर्दाखेरि त्यो ज्ञान चाहिँ अविनाशी भइदिन्छ। अर्काले बडा मेहनत गरेर एउटा मान्छेले वर्षौँ लगाएर आफ्नो अनुभवहरू समेटेर, अध्ययन समेटेर एउटा किताब लेख्छ। त्यो किताबलाई 2-3 दिनमा हामीहरू आनन्दसँग पढ्छौँ। एउटा राम्रो किताब हातमा लिएर पढ्दाखेरि के हुन्छ भने त्यो पढेर सकिसक्दाखेरि मान्छे त्यो सुरु गर्दाखेरि भन्दा पछि सिद्ध्याउँदाखेरि त्यो आफूभित्र अर्कै भइसकेको हुन्छ, होइन? भनेपछि त्यो मान्छे त्यही नै हुँदैन, त्यसभित्र पनि आफ्नो किसिमको परिवर्तन आइराखेको हुन्छ। हो, त्यो आफूभित्र त्यो नयाँ नयाँ नौलो परिवर्तनको लागि पनि हामीले अध्ययन गरौँ, चिन्तन गरौँ, विकास गरौँ। त्यसको विकास गर्दै गऱ्यौँ भने त्यसले समाज बनाउने, राष्ट्रलाई बनाउने, यसको उन्नतितिर लैजाने त्यो विचार प्रत्येक व्यक्ति व्यक्तिमा आउँछ। त्यो झ्वाट्ट एकैचोटि देखिन्न, एकैचोटि बाढी आए जस्तो त्यो आउँदैन, तर त्यसले बिस्तारै बिस्तारै आउँदाखेरि सिङ्गो मुलुकलाई प्रभाव पार्छ। भविष्यको उन्नतिको लागि पनि हामीले यस्ता कला साहित्यहरू अध्ययन गर्ने यो बानी बसाल्नुपर्छ।
मुरारी सरले अन्तिममा केही मैले सोध्न बिर्सेका भन्न राख्नु
होइन, सामान्यतया तपाईँले सोध्नुपर्ने कुराहरू आफ्ना कोणबाट सोधिसक्नु भएको छ। त्यही हो, लेखक खालि गुनासो मात्रै गरिराख्ने नभएर आफै सङ्घर्ष गरेर जानुपर्ने त्यो वर्ग हो। र मलाई यो भएन, त्यो भएन, त्यो भएन, यसो भएन, त्यसो भएन, यो जम्मै गुनासाकै कुण्ठाहरू बोकेर मात्रै हुँदैन। लेखकहरू आफू चाहिँ अगाडि बढिराख्नुपर्छ र यो लेखक यसरी लागिरहेको छ है, यसलाई चाहिँ मैले यतातिरबाट अलिकति सपोर्ट गरिदिएँ भने यो अझै बढी छलाङ हान्थ्यो कि भनेर यसलाई समाजले, राज्यले कुराहरूले हेर्नुपर्ने हुन्छ।
मार्छ।
र हाम्रो साहित्यलाई अलि ऊर्ध्वमुखी बनाउनका लागि चाहिँ हामी निरन्तर अध्ययन र निरन्तर लेखन र त्यो लेखनका निमित्त निरन्तर साधनाशील चाहिँ हुनुपर्छ। यो भर्खरै ल मैले लेखेको कविता ल सुन्नुहोस् भन्ने यो जुन चाहिँ ट्रेन्ड छ, यो भर्खरै तयार गरेको मैले, अनि यो खालको छिपछिपे खालको चाहिँ प्रवृत्तिले हाम्रो साहित्यले जहाँ जानुपर्ने हो त्यहाँ चाहिँ जान सक्दैन। त्यस कारण अलिक गम्भीरता, बढी अनुशीलन, बढी समर्पण र यसलाई उत्कृष्ट बनाउनका निमित्त सोही अनुसारको व्युत्पत्ति चाहिँ हामीमा चाहिँ हुनु जरुरी हुन्छ। त्यसो गरेका खण्डमा निसन्देह हाम्रो साहित्य माथि माथि जान सक्छ। र त्यही कुरा चाहिँ म अन्य साहित्य प्रेमीहरूलाई, साहित्यकार मित्रहरूसँग पनि यो विचार चाहिँ सेयर गर्न चाहन्छु।
हुन्छ, एकदम महत्त्वपूर्ण समय छ, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि म दुवैजनालाई फेरि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
यति हो, धन्यवाद। धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको बसाइमा हामीले विशेष गरी साहित्यकार तथा प्राध्यापक हामीसँग हुनुहुन्थ्यो ऋषिराम भूषालजी, त्यस्तै गरी डाक्टर पनि हुनुहुन्छ, डाक्टरी के अरे उहाँले मुक्त कवितामा पिएचडी गर्नुभएको छ डा. मुरारी पराजुलीजी हुनुहुन्थ्यो। उहाँसँग सँगै लिएर समग्र साहित्यका बारेमा केही कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजलाई कार्यक्रम त्रिवेणी टकबाट म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्ते।